सरकारमा गइसकेपछि पार्टीको जुन इमेज र क्रेज डाउन भएको थियो त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्नेमा आज प्रतिवेदनको प्रकरणलाई हिसाब गरेर सरकारमा जुन फेरबदल भएको छ यसमा अन्ततोगत्वा मन्त्रीहरूले आफ्नो अक्षमताको जुन भारी छ त्यो भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। मेरो एउटा मात्रै प्रश्न छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्धन निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्धन निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। एउटा कुरा सबैजनालाई म भन्छु, कसले भन्न सक्छ भन्दाखेरि नेपाल सरकारका दुईजना आइजिपी हुनुहुन्छ, सशस्त्र प्रहरी बलको र नेपाल प्रहरीको दुईजना आइजिपी हुनुहुन्छ, गृह सचिव एकनारायण अर्याल हुनुहुन्छ र त्योभन्दा अगाडि उहाँसँग काम गरेका, मेरै तहमा काम गरेका मान्छेहरू हुनुहुन्छ। त्यो उहाँहरूलाई उहाँहरूको रवि लामिछानेको काम गर्ने शैली र चरित्रको बारेमा तपाईँहरूले बुझ्नु पर्यो। एआइजी बढुवा गर्दाखेरि, एक दिनको बढुवा गर्दाखेरि उहाँले आइजीलाई थुपार्नु भएको छ। डिएसपी एसपीदेखि लिएर साराको बढुवामा आइजीलाई डमी आइजीको रूपमा परिचालन गर्नुभएको छ, सबै आफै गर्नुभएको छ, तर प्रहरी सङ्गठनदेखि लिएर बाहिर उहाँले आइजीलाई दोष दिन प्रयास गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले कुन तरिकाले कतिपय कुराहरू चलाउनुहुन्छ, आजको दिनमा पनि अन्तिममा महामन्त्रीलाई सबै कुराहरू दोषारोपण गरेर आफ्नो असफलतालाई, अक्षमतालाई ढाक्न जुन खोज्नुभयो त्यो आपत्तिजनक छ।
100% केन्द्रीय सदस्यहरूले, केन्द्रीय सदस्य भनेको त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि। सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ हैन, पार्टीका रणनीतिक कुराहरू होलान्, गोपनीयताका कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ। त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्न हुन्न, पहिला हामी कुरा त सुनौँ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन, यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिचियो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप उहाँ मौन रहनुभयो, जुन तपाईँहरूले देख्नुभयो। अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन, अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन। र अहिले देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग, पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भनिएको छ। तमाम दबाव हुँदाहुँदै पनि कारवाही गर्न पर्छ। यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ। तर सभापतिजीले चाहिँ होइन, यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्। तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक, बोल्न दिएन भन्ने, त्यो चाहिँ सरासर गलत नै हो।
कमा केन्द्रीय अनुशासन आयोगसँग परामर्श। बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले बैठक सञ्चालन तथा बैठक बीच अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गर्नुभएपछि निजमाथि लिनुपर्ने कारबाही सम्बन्धी छलफल तथा असहज परिस्थितिको निराकरणका लागि आकस्मिक रूपमा केन्द्रीय अनुशासन आयोगका प्रमुख डाक्टर भरतमणि देवकोटालाई बैठकमा आमन्त्रित सदस्यको रूपमा आकस्मिक आमन्त्रण गरी परामर्श गरिएको थियो। ख. अनुशासनात्मक कारवाही सम्बन्धमा केन्द्रीय समितिको बैठकमा पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नु साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकोले निजलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 55.7 क र ख तथा धारा 56(1) तथा केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 को नियम 5.2 र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको तत्काल गरेको सिफारिस पत्र सङ्ख्या 2080-81 चलानी नम्बर 113 बमोजिम महामन्त्री तथा प्रवक्ता पदबाट 7 दिनका लागि निलम्बन गर्ने सर्वसम्मत निर्णय गरियो। साथै निजले गर्नुभएको पार्टी अनुशासन विपरीतको गतिविधिका सम्बन्धमा प्रतिवेदन तथा यथोचित कारवाहीको सिफारिस केन्द्रीय समितिमा पेश गर्ने निर्देशन केन्द्रीय अनुशासन आयोगलाई दिने समेत निर्णय गर्यो। ग. कार्यवाहक तोकिएको सम्बन्धमा सभापतिको प्रस्तावमा अर्को व्यवस्था नहुन्जेलका लागि पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र पार्टी सहप्रवक्ता मनिष झालाई कार्यवाहक प्रवक्ता तोकिएको छ। धन्यवाद।